अन्तत राप्रपा संसदीय दलको नेता ज्ञानेन्द्र शाही र प्रमुख सचेतक खुश्बु ओली नियुक्त। दर्शकवृन्द, राप्रपाले आजको बैठकबाट महत्त्वपूर्ण निर्णय गर्दै संसदीय दलको नेता माननीय ज्ञानेन्द्र शाही र प्रमुख सचेतकमा माननीय खुश्बु ओलीलाई अगाडि बढाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलको नेता चयन गर्दै पार्टीभित्र नयाँ जिम्मेवारी समेत बाँडफाँड गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले ज्ञानबहादुर शाहीलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको हो भने प्रमुख सचेतकमा खुश्बु ओलीलाई नियुक्त गरिएको हो। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको उपस्थितिमा बसेको बैठकले दलभित्र जिम्मेवारी स्पष्ट पार्दै आगामी संसदीय गतिविधिलाई व्यवस्थित गर्ने लक्ष्य लिएको जनाएको छ। प्रतिनिधि सभा निर्वाचनमा राप्रपाले प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकतर्फ 4 सिट गरी कुल 5 सिट जितेको थियो। तीमध्ये ज्ञानबहादुर शाही राप्रपाबाट प्रत्यक्ष निर्वाचित एक्ला सांसद हुन् भने जसले जुम्लाबाट विजय हासिल गरेका थिए। यस निर्णयसँगै अब शाहीको नेतृत्वमा संसदमा राप्रपाको भूमिका, रणनीति र प्रभाव कस्तो रहन्छ भन्ने विषयमा राजनीतिक वृत्तमा चासो बढेको छ। राप्रपाभित्र पनि अबको नेतृत्व युवा तथा प्रखर नेता ज्ञानेन्द्र शाही हुनुपर्ने र नयाँ सिराबाट अगाडि बढ्नुपर्ने धारणा रहेको थियो। साथै राप्रपाले उठाएका एजेन्डाहरूलाई खुश्बु ओली र ज्ञानेन्द्र शाहीको नेतृत्वमा ओझेल पर्न दिने छैनन् भन्ने पनि विश्वास गरिएको छ।